एकाएक आयो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुटु हल्लिने खबर। प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेस र नेकपा एमाले दुवै दल प्रतिपक्षको बेन्चमा एक्लिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। कांग्रेस र नेकपा एमाले दुवैले प्रतिपक्षमा बस्न खोजेपछि संसदको बैठक नै स्थगित। 18 दिनका लागि स्थगित भयो सांसदको बैठक, मचियो निकै ठुलो हुलदङ्गा। नेपाली कांग्रेसले के प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नराम्रोसँग फसाएको हो त? यसबारे निकै ठुलो खबर। कांग्रेस र नेकपा एमाले दुवै प्रतिपक्षको कुर्सीमा बस्ने भएपछि आत्तिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिनेबारे देउवाले गरे छलफल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नराम्रोसँग फसेको आकलन। प्रदेश नम्बर 1 को नामाकरण नेकपा एमाले र माओवादी एउटै कित्तामा, नेकपा यसले फरक प्रस्ताव पेश गर्ने। कांग्रेस एमाले दुवै प्रतिपक्ष बेन्चमा बसेपछि बैठक नै भयो स्थगित। राष्ट्रपति निर्वाचनबारे छलफल गर्न धुम्बरैमा कांग्रेसका संसदीय दलको बैठक जारी। 8 दलीय गठबन्धनको सरकारमा नेकपा माओवादी केन्द्र र जनमत पार्टी मात्रै। नेकपा एमाले लोभ देखाए पनि कांग्रेसबाट अब धोका नहुने भन्दै गगन कुमार थापाको अभिव्यक्ति। बहुदल यता सधैँ अस्थिरता, 28 पटक फेरिए सरकार, बहुमतका पनि टिकेनन् र नेकपा एमालेको प्यारो भन्दै राप्रपा। अन्ततः केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा मिल्ने सङ्केत। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको आचार संहिता लागू। यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किने आयो खबर। नेकपा एमाले र नेपाली कांग्रेस दुवै प्रतिपक्षीको बेन्चमा बसेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आपद। संसदको बैठक 18 दिनका लागि भयो स्थगित। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दिमाग हल्लिने खबर आएको छ। नेपाली कांग्रेस र नेकपा एमाले दुवै प्रतिपक्षको बेन्चमा बस्न खोजेपछि सांसदको बैठकमा निकै ठुलो भाँड भैलो मचिएको छ। दर्शकबिन, सांसदको बैठकमा दुवै दल प्रतिपक्षमा बस्न खोजेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका छन्। बैठक 18 दिनका लागि समेत स्थगित भएको खबर प्राप्त भएपछि अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कतापट्टि छन् भन्ने दर्शक महानुभावहरू आकलन गर्न मुस्किल भएको छ। नेपाली कांग्रेस र नेकपा एमाले दुवैले प्रमुख प्रतिपक्षीको बेन्चमा बस्न खोजेपछि प्रतिनिधि सभाको बैठक सरेको हो। सांसद सचिवालय स्रोतका अनुसार सरकारमा नजाँदासम्म नेपाली कांग्रेसले प्रतिपक्ष बेन्चमा बस्ने जनाएपछि यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड झस्किएका हुन्। सरकारबाट हट्नुका साथै समर्थन फिर्ता लिएपछि नेकपा एमाले स्वतः प्रतिपक्षमा पुगेका नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले बताएका छन्। उनले भने, हामीले समर्थन फिर्ता लिएका छौँ र सरकारबाट बाहिरिएका छौँ। हामी स्वतः यो सरकारको प्रतिपक्ष भइसक्यौँ। बुधबार दिउँसो 1 बजे बस्ने भनिएको प्रतिनिधि सभाको बैठक एकैपटक चैत 5 गते बस्ने गरी सकिएको छ। विशेष कारणले बैठक सारिएको बैठक सांसद सचिवालयले जानकारी दिएको छ। त्यो विशेष कारण राजनीतिक रहेको सचिवालयका एक कर्मचारीले बताएका छन्। कांग्रेसले सरकारमा गएपछि मात्रै सत्तापक्ष बन्ने सचिवालयलाई जानकारी दिएका कारण लामो समयका लागि बैठक स्थगित गर्नु परेको सचिव सदस्यले जानकारी दिएको छ। दर्शकबिन, फागुन 25 गतेका लागि राष्ट्रपतिको निर्वाचन तय गरिएको छ। यो बीचमा मन्त्रीपरिषद विस्तार हुने सम्भावना छैन। मन्त्रीपरिषद विस्तारमा पछि मात्रै प्रतिपक्षबाट हट्ने अडान नेपाली कांग्रेसले लिएपछि प्रतिनिधि सभा 18 दिनपछि मात्रै बस्ने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि झस्किएका हुन्।
दर्शकबिन, प्रतिनिधि सभाको बैठकमा नेपाली कांग्रेस र नेकपा एमाले दुवै दल प्रतिपक्षको कुर्सीमा बस्ने भएपछि यति बेला नेपालको राजनीति अब के होला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएको नेपाली कांग्रेस र विश्वासको मत फिर्ता लिएको नेकपा एमाले प्रतिपक्षको कुर्सीमा बस्ने भएका हुन्। सरकारलाई विश्वासको मत दिए पनि सरकारमा सामेल नभएसम्म प्रतिपक्षको कुर्सीमा बस्छौँ नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताएका छन्। सरकारलाई विश्वासको मत दिएकाले कांग्रेस प्रतिपक्षमा बस्न नपाउने भन्दै सर्वोच्च अदालतमा मुद्दा परिरहेका बेला कांग्रेस आजको बैठकमा पनि प्रतिपक्षको कुर्सीमा नै बस्न लागेको छ। प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन र सरकारबाट बाहिरिएसँगै नेकपा एमाले भने प्रतिपक्षमा बस्न लागेको छ। त्यसका लागि सांसद सचिवालयमा पनि जानकारी गराइएको छ। तर दर्शक महानुभावहरू, बैठक निकै लामो समयका लागि स्थगित भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई दर्शक महानुभावहरू भारी परेको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने बारे समेत यता पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले छलफल गरेका छन्। नेपाली कांग्रेसका सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले पार्टीको संसदीय दल कार्यसमितिमा रहेका सदस्यहरूसँग छलफल गरेका छन्। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्रीले विश्वासको मत लिने तयारी गरिरहँदा देउवाले छलफल अगाडि बढाएपछि प्रधानमन्त्री देउवा झस्किएका छन्। सभापति देउवाले धुम्बराई स्थित निवासमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्य संसदीय दल कार्यसमितिमा रहेकाहरूसँग समसामयिक राजनीतिक घटनाक्रम र अब कसरी अगाडि बढ्ने भन्ने लगायत विषयमा बुधबार बिहान कुराकानी गरेको जानकारी प्राप्त भएको छ। छलफलमा महामन्त्री, प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रमुख सचेतक लगायत उपस्थित रहेका छन्। फागुन 13 मा राष्ट्रपतिमा रामचन्द्र पौडेललाई 8 दलले समर्थन गरेर मनोनयन दर्ता गर्दा वर्तमान सरकारलाई समस्या पर्ने देखिएमा विश्वासको मत लिने लगायतका सहयोग गर्ने निर्णय कांग्रेसले गरेको थियो। सोही अनुसार अगाडि बढ्न देउवाले नेताहरूसँग आन्तरिक छलफल गरे तापनि दर्शक महानुभावहरू, यति बेला प्रतिनिधि सभामा प्रतिपक्षमा बसेपछि हम्मे हम्मे परेको देखिएको छ। दर्शकबिन, यसैबीच 8 दलीय गठबन्धनको सरकारमा नेकपा माओवादी केन्द्र र जनमत पार्टी मात्रै भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड अब के गर्ने भनेर आकलन गरेका छन्। नेकपा एमाले सहित 7 दलको समर्थनमा प्रधानमन्त्री बनेका नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका पुष्पकमल दाहाल प्रचण्ड अहिले 8 दलीय गठबन्धनका प्रधानमन्त्री बनेका छन्। फागुन 13 गते राष्ट्रपतिको उम्मेदवारी दिने अघिल्लो दिन प्रधानमन्त्री प्रचण्ड 8 दलीय गठबन्धनमा सामेल भएका हुन्। प्रधानमन्त्री प्रचण्ड 8 दलीय गठबन्धनका प्रधानमन्त्री भए पनि सरकारमा भने दुई दल मात्रै रहेपछि यति बेला अब निकै अप्ठ्यारो परेको छ। सरकारमा अहिले प्रधानमन्त्री प्रचण्ड अध्यक्ष रहेको माओवादी केन्द्र र जनमत पार्टी मात्रै सहभागी रहेका छन्। राष्ट्रिय निर्वाचनलाई लिएर सत्ता समीकरण फेरिएसँगै सरकारमा दुई दल मात्र रहेका हुन्। राष्ट्रपति निर्वाचनलाई लिएर सरकारको नेतृत्व दलकर्ता नेकपा माओवादी केन्द्र कांग्रेस नेतृत्वको गठबन्धनमा जोडिन पुगेको छ। 10 पुसमा बनेको गठबन्धनका साझेदार दल नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले सरकार छाडेपछि सरकारमा दुई दल मात्र बाँकी रहेका हुन्। पुस 10 मा बनेको नेकपा एमाले नेतृत्वमा बनेको गठबन्धनमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जनमत, जनता समाजवादी पार्टी, जनता जनमत र नागरिक उन्मुक्ति पार्टी रहेका थिए। त्यसमध्ये जसपा र नागरिक उन्मुक्ति पार्टी सरकारमा सहभागी भइसकेका थिएनन्, तर माओवादी एमाले, स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जनमत गरी 4 दल सरकारमा रहेका थिए। ती दलमध्ये 3 दल नेकपा एमाले, राप्रपा, राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई छाडिसकेको अवस्था रहेको छ। पछिल्लो समय 8 दलीय नयाँ सत्ता समीकरण बने पनि प्रधानमन्त्री प्रचण्डले अरू दललाई सरकारमा सहभागी गराइसकेका छैनन्। अहिलेको समीकरणमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी पार्टी, जसपा, लोसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा समेत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, 8 दलीय गठबन्धनको सरकारमा नेकपा माओवादी केन्द्र र जनमत पार्टी मात्रै रहेपछि यति बेला निकै ठुलो भाँड भैलो मचिएको छ। दर्शकबिन, यसैबीच यता बहुदल यता सधैँ अस्थिरता छाएको छ। 28 पटक सरकारहरू फेरिए तापनि नेपालमा उस्तै अस्थिरता छाएको छ। निर्दलीय पञ्चायती शासन व्यवस्था ढलेपछिका 32 वर्षमा 28 पटक सरकार प्रमुखहरू परिवर्तन भइसकेका छन्। मुलुकमा अहिलेसम्म पनि जननेताको अपेक्षा गरे अनुसारको स्थिरता भने कायम हुन सकेको छैन। यसबीचमा 18 पटक गठबन्धन, 5 पटक बहुमत, 1 पटक मिलिजुली, 1 पटक अल्पमत, 1 पटक अन्तरिम र दुई पटक राजाले प्रत्यक्ष शासन गरेका छन्। दर्शक महानुभावहरू, 2015 सालमा सम्पन्न पहिलो सङ्घीय निर्वाचनबाट गठन भएको दुई तिहाईको सरकारलाई तत्कालीन राजा महेन्द्र शाहले 2017 पुस 1 गते कु गरे र पञ्चायती व्यवस्थाको व्यवस्थापन गरेका थिए। पञ्चायती शासन स्थापनासँगै उनले पहिले जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, मन्त्रीमण्डलका सदस्य, सांसदसँगै दलका नेता कार्यकर्ताहरू पक्राउ गरेर राजनीतिक दलमाथि प्रतिबन्ध लगाएका थिए। राजा महेन्द्रले 2017 सालमा जननिर्वाचित प्रधानमन्त्रीलाई पदच्युत गरेर सांसद समेत भङ्ग गरी निर्दलीय पञ्चायती व्यवस्था लागू गरे। तर 2018 सालको सशस्त्र क्रान्ति, 2033 सालको बीपीको मेलमिलाप नीति, 2063 सालको विद्यार्थी आन्दोलनको दबावका कारण 2036मा तत्कालीन राजा वीरेन्द्रले जनमत सङ्ग्रह गराएका थिए। बहुदल र सुधारिएको पञ्चायत मध्ये कुनै एक रोज्न गराइएको जनमत सङ्ग्रहमा राज्य शक्तिको चरम दुरुपयोग गरी पञ्चायत पक्षलाई जिताइएको थियो। दर्शक महानुभावहरू, जनमत सङ्ग्रहबाट देशमा बहुदलीय व्यवस्था स्थापना हुन नसकेपछि 2042 सालमा नेपाली काङ्ग्रेसले सत्याग्रह सुरु गर्यो। अन्ततः यो कदम 2046मा जनआन्दोलनमा परिणत समेत भएको थियो। जनआन्दोलनले स्थापना गरेको बहुदलीय व्यवस्था र संवैधानिक राजतन्त्रात्मक शासन प्रणालीलाई संस्थागत गरेर मुलुकको दैनिक शासन व्यवस्था नियमित रूपमा सञ्चालन गर्ने 2047 वैशाख 6मा काङ्ग्रेस सभापति कृष्णप्रसाद भट्टराईको नेतृत्वमा मिलिजुली सरकार गठन भएको हो। दर्शकवृन्द, विभिन्न सत्ताहरू फर्किएसँगै बहुदल यता सधैँ अस्थिरता छाएको छ। 28 पटक फेरिए सरकार बहुमत पनि नटिकेको अवस्था रहेको छ।